Hello everyone, welcome back to my another video. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। बिहान बाख्राको गोरुले यस्तो बनाइदियो। यो चाहिँ त्यो अस्ति नै ल्याएको ट्र्याक्टरले यस्तो गरेर पिल्साइदियो। म चाहिँ यो टाँस्नु परेको मैले चाहिँ। र म चाहिँ अब लागिसकेँ नाम्लो डोरी यसरी बाँधेर चाहिँ अब म लागेँ मेरो खसीलाई बाख्रालाई घाँस काट्नुको लागि। र मेरो लौरी त्यहाँ बिचमा बसिरहेको छ, मस्त पिलमा सुतिरहेको छ। बाँदर आयो भने पनि सुत्छ, बाँदर साँदर खेलाउँदैन। त्यो कुकुरको नाम हो मात्र खतम कुकुर छ, सुत्छ सुतै गर्छ। म चाहिँ नि गोठालो भइसकेँ, ए होइन, म चाहिँ नि बाख्रालाई होइन खसीहरूलाई घाँस काट्नलाई त्यो पाती साती काट्नुपर्ने भएको कारणले चाहिँ म अब लागिसकेको छु पाती काट्नलाई। अब यो लेक गाउँ भनेको सबैले छोडिसकेको गाउँ हो नि त, त्यही भएर जताततै पाती नै पाती, पाती नै पाती भेटिन्छ। आधी चाहिँ अस्ति तपाईँको अस्ति मैले त्यो पाती चाहिँ उखालेको चाहिँ कस्तो भएको छ अहिले म देखाउँछु ल। देख्न सक्नुहुन्छ यो चाहिँ दिउँसो गोरुले जोतेको हो। एक खाल मेरो पर छ खोर्सानी। यो यहाँ चाहिँ कोदो रोप्नको लागि यहाँ जोतेको। यो चाहिँ खाली बारी नै हो नि त। अनि अब यो बारीलाई चाहिँ किन यत्तिकै छोड्ने, आधी कोदो मृगलाई, आधी कोदो हामीलाई। र अनि मृग पनि खुस, मान्छे पनि खुस र गोरु पनि खुस, किनभने गोरुलाई पनि नरुवा दियो भने चाहिँ खुसी हुन्छ नि त, मिठो मानेर खान्छ नि त। हामीले मासु भात खाए जत्तिकै खान्छ गोरुलाई चाहिँ। त्यो भएर मैले अस्ति पाती घारी उखालेको घारी चाहिँ यस्तो भएर चाहिँ पाती छैन अहिले चाहिँ। यो चाहिँ घाँसबारी भएर चाहिँ आनन्दले मजाले घाँस पलाएर छ। पर्सि चाहिँ घाँस काट्न पर्छ। अब यो चाहिँ मङ्सिरमा घाँस काट्नुपर्छ, कार्तिकदेखि नै घाँस काट्नुपर्छ। तल्लो गरेर चाहिँ पाती उखालेको थिएन, यस्तो देखिरहेको चाहिँ पाती उखालेर चाहिँ अस्ति पाती उखालेको थिएन हामीले कोदालोले बङ्की बङ। त्यो बारी चाहिँ अहिले यस्तो भइरहेछ, यी घाँसै घाँस भयो अहिले चाहिँ। यो चाहिँ अलिअलि हुन्छ, यहाँ माथितिर छ पाती, पाती चाहिँ त्यो पाती काटेर म लिएर जान्छु अहिले अब घर।